लो यहाँ त भिडियो क्यामेरा आइहाल्यो नि।
आइहाल्यो नि बुवा। ल यो ठ्याक्कै यो पिङको बारेमा चाहिँ के भन्नुहुन्छ ल हजुरले भन्नुहोस् त, नामसहित भन्नु है।
पिङ त पिङको नाम मैले थाहा छैन, म भर्खरै आएको।
होइन हजुरको नाम के? हजुरको?
मेरो नाम पाण्डव श्रेष्ठ, पर्वत मेडिकल हल कुस्मा।
हजुर
म यहीँ यसो नयाँ ठाउँमा हेर्न घुम्न आएको।
हजुर हजुर
अनि यहाँ सबै देखेर रमाइलो लाग्यो। यो ठाउँमा सानो ठाउँमा नि यस्तो अब त्यो चाहिँ स्विमिङ पुल जस्तो पो पिङ बनाएको, खानेकुरा नास्ताहरू राम्रो स्तरीय।
हजुर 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 हजुर
यो चाहिँ फुलको बगैँचा पनि राम्रो राम्रो फुल राखेको, प्राकृतिक मुढाहरूलाई काठलाई टुक्रालाई नि यसो सजाएर राम्रो आर्टिके यो चाहिँ आकृतिको मूर्तिहरू बनाएका, ढुङ्गा सजाएर राम्रो बनाएको, राम्रो धेरै राम्रो लाग्यो।
हजुर। आकृति बनाइएको छ। हजुर। ए
हाम्रो लोकल केटाहरूले त्यो बनाएको एकदम धेरै खुसी लागेको छ मलाई।
हजुर
त्यस्तै सबैले प्रगति गरेर राम्रो। त्यहाँ त अब यहाँ बन्जी जम्प पनि धेरै राम्रोसँग देखिन्छ।
हजुर
यहाँ त अब यो बन्जी जम्प सुरु भएपछि त अझ राम्रो यहाँ भिड होला र राम्रो खाने मान्छेको हेर्ने मान्छेको अरू हाई फ्लो होला भन्ने सोच्छु मैले।
हजुर हजुर।
राम्रो छ।
यो विशेष गरी यो पिङले धेरैलाई चाहिँ आकर्षण बनाएको देखियो नि बुवा, हजुरलाई चाहिँ कस्तो लाग्छ यसको बारेमा केही धारणा छ कि?
त्यो अब अहिले मलाई पनि त्यही लाग्छ। अहिले जति पनि मान्छे आएको छन् अरू हेर्नु भन्दा पिङ खेल्नै आएको छन्। अरू पिङमा बाहिरदेखि अहिले दसैँ तिहारमा पनि ठाउँ ठाउँमा पिङ हालेनन्।
हजुर
अब पिङ यहाँ 24 घन्टा पिङ खेल्न पाउनु भएपछि 50 रुपियाँ शुल्क तिरेर पिङ खेल्न पाउनु भएपछि मान्छे त्यो रमाइलोलाई पनि आएछ कि।
हजुर हजुर हजुर
यहाँ अर्को सानो बच्चाले यहाँ फेरि अर्को टायरमा पिङ बनाइदिएछन्, त्यो पनि नौलो खालको छ।
हजुर हजुर
अनि अर्को पिङ त अब अलिक खतरा छ त्यो पिङ, त्यहाँ खस्यो भने डर छ।
हजुर। अनि यस्तो खालको पिङ अन्त नभएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ धेरैजना आएका होलान् है?
त्यस्तो पनि होला। त्यो अर्को पिङ अन्त छैन।
हजुर
अनि अब नत्र भने पिङ लोप भइसक्यो कि।
हजुर
लोप भइसकेको पिङको ठाउँमा अहिले चाहिँ यो पिङ सधैँ सदाबार हेर्न खेल्न पाउने, यहाँ त अरू दृश्य पनि देख्न पाइने, काली गण्डकी पनि राम्रो हेर्न पाइने, यता बन्जी जम्प पनि राम्रो हेर्न पाउने भएर हुनाले यहाँ अलि राम्रो भएछ, राम्रो लाग्छ।
हजुर हजुर हजुर
अरू थप बढाउँदैछन् केटाहरूले, विकास गर्दैछन्।
हजुर
थप चाहिँ के के त्यो चाहिँ निर्माणहरू गर्दैछन्, के गर्ने हो मलाई पनि थाहा छैन।
हजुर
यो केटाहरूले खेल्ने सानो स्विमिङ पुल डुङ्गा राखेको छ।
हजुर
अनि माथि खाने ठाउँहरू, खाने अब खाने आइटम पनि क्वालिटी पनि राम्रो रहेछ। मैले आज खाएँ, मैले बिरयानी भन्ने थिएँ, त्यो बिरयानी भन्ने चाहिँ राम्रो लाग्यो।
हजुर हजुर
नौलो खाना लाग्यो मलाई। खान त अरूले खायो होला, मैले खाएको छैन, म बुढो मान्छे खाएको छैन।
हजुर।
आज बिरयानी खाएको राम्रो लाग्यो।
ए
नत्र भने अब नौलो हाम्रो नेपालीमा परिकारमा नौलो परिकार रहेछ बिरयानी भने त्यो खाइयो।
हजुर। ए कुस्माको सन्दर्भमा चाहिँ बिरयानी भन्ने बल्ल पहिलोचोटि यो रक गार्डन भन्ने होटलमा चाहिँ।
मैले चाखेँ, अरूले त चाख्यो होला, मैले बल्ल चाखेँ कि।
ए हजुर हजुर
नभएको कुरा त भन्नु भने चाहिएको कुरा भन्नु पऱ्यो।
हजुर
अब बाहिर गएर त्यति बसिन्न, खाइन्न।
हजुर
कहिले कहिले बाहिर पर काठमाडौँको त्यो आफ्नै काममा गइन्छ, आफ्नै काममा आइन्छ, फेरि खाने नौलो खानु परेका कहाँ बन्छ कि थाहा हुन्न।
हजुर
यहाँ बन्छ भने थाहा पाएर आज यहाँ आएर खाने मौका पाएँ।
हजुर हजुर। ए
तपाईँलाई भेट्ने मौकामा राम्रो भयो, धेरै खुसी लाग्यो।
ए हस्, धन्यवाद हस् ल
ल तपाईँ झन् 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 तरुनी भएको हुनाले झन् खुसी लाग्यो।
हस् धन्यवाद ल हस् ल हस् ल।